अब चाहिँ म साकुरा फुल फुलेको ठाउँमा आइपुगेको छु है। अबको चाहिँ मेरो ब्लगमा तपाईँहरूले साकुरा देख्नुहुनेछ र म सँगसँगै तपाईँहरू पनि घुम्नुहोला। आजको छुट्टीको दिन चाहिँ हाम्रो यो ठाउँमा घुम्नको लागि आएको छु है गाइज। एकदमै सुन्दर छ, एकदमै रमाइलो फिल भइरहेको छ। यहाँ चाहिँ हाम्रो अरुण सर हुनुहुन्छ। कस्तो लागिरहेछ आज?
एकदम एकदम रमाइलो रमाइलो।
रमाइलो लागिरहेछ नि। आजको हाम्रो आइतबारको छुट्टीको दिन यस्तै हुनेछ। अनि मेरो ब्लगमा तपाईँलाई स्वागत छ
हजुर, धन्यवाद।
एकदमै। अनि मेरो के अरे ब्लगमा के भन्न चाहनुहुन्छ, के सब्सक्राइबरहरूलाई के भन्नुहुन्छ, के दुई चार शब्द दिनुहोस् न।
हाम्रो लिम्बू सरको चाहिँ नि युट्युब च्यानलमा गइकन लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।
है त। अनि अहिले चाहिँ हामी घुम्दैछौँ, एकदमै सुन्दर लागिरहेछ। हेर्नुहोस् एकदम कस्तो फुल राखिरहेछ, जस्तै फुल फुल्ने भनौँ न, एक सिजन चाहिँ एकदमै राम्रो फुल्ने हो यो। यो त थोरै मात्रै हो यो साइडमा, भोलि पर्सि अब देखाउँछु म एकदम सही तरिकाको राम्रो, एकदम राम्रो फुलिरहेछ। उफ्रेर छुइदिउँ भन्दा नि भने के हुने हो, त्यही भएर नउफ्रिदिएको। यस्तो भइसकेको छ, एकदमै रमाइलो फिल हुन्छ क्या यो बेला चाहिँ। अनि यो के हो यस्तो पुरै यहाँ चाहिँ पछि नै अब पानी झार्छ क्या, झर्ना बनाइदिन्छ ढुङ्गै ढुङ्गाको पर्खाल लाएर पुरै ढुङ्गाको वाल, खै के हो यो झर्ना बनाउँछ यो पछि यहाँ पानी झर्छ, सरर पानी झारिदिन्छ। यहाँ चाहिँ एकदम राम्रो खालको ठाउँ छ। यस्तो छ बाटो, यस्तो राम्रो छ, बाबालै छ भनौँ न। जताततै फुलै फुल फुलेको छ। चरा गरिरहेछ, कस्तो राम्रो यार। यो चाहिँ एक सिजन मात्रै फुल्छ यो साकुरा चाहिँ। अब यसको सिजन सकिनै लाग्यो। आज नआएको भए हामीले यो वर्ष साकुरा फुल फुलेको देख्न पाउँदैन थियौँ सायद, र पहिला पनि आएको थियौँ। सो एकदमै मलाई चाहिँ एकदमै राम्रो लाग्छ। यो चाहिँ कोरियाको एउटा स्पेसल एउटा ऋतु पनि हो। यो चाहिँ जो कोहीलाई पनि एकदमै राम्रो लाग्छ होला सायद, मलाई चाहिँ एकदम राम्रो लाग्छ। अनि यो फुल चाहिँ अनि यस्तो पनि देख्नुहुन्छ उजाट लाग्दो रुख, यो चाहिँ फेरि हरियो छ नि फेरि, अब यो पात आउन आँटेको क्या रुखमा, एकदमै यो यस्तो खालको देखिन्छ, पात पलाउँछ यो। अब मरेको जस्तो देखे पनि यो पात पलाउँछ कि यस्तो एकदमै नेपालको चैत वैशाख जस्तै भएको छ क्या, उराट लाग्दो एकदमै फुल फुल्ने यताउता होइन एकदमै। कता दाइ? हामी चाहिँ यहाँ चिसो खानु पऱ्यो भनेर हल्का।
यता गएर बस्ने के लसुन लाएर
कहाँ बस्ने हो र दाइ? आउनु आउनु, हुन्छ यहाँ शीतल रहेछ।
कोरियामा कुकुर हुन्न यार, बाहिर बाहिर।
ए यो चाहिँ कृषि क्षेत्रको काम, यहाँ चाहिँ लसुन उत्पादन भइरहेछ, कस्तो राम्रो यस्तो छ। अनि आजको यहाँको सिन यस्तो बबाल छ, वेदर पनि एकदमै राम्रो छ। आज चाहिँ वेदर पनि बबालै छ। सो कामले गर्दाखेरि आज निकै गाह्रो भइरहेछ। अनि आज चाहिँ नाइट काम गरेर नसुतिकन क्या घुम्न आइदिएको। सो अलिकति निन्द्रा पनि लागिरहेछ। दाइले दिनु दिन्छ। र अब चाहिँ हामीले मोन्स्टर हान्न आँटेको। यस्तो म मोन्स्टर हान्ने हो अनि निन्द्रा फ्रेस बनाउँछु। अलिकति निन्द्रा पनि आज चाहिँ लागिरहेछ मलाई चाहिँ। आज सुतेकै छैन भन्दा पनि हुन्छ, एक घन्टा जति सुतेँ होला। अनि जुरुक्क उठेर अनि चल्दिहालेको। अनि रुमबाट अलिक टाढै पर्छ यो ठाउँ चाहिँ।
अनि यता हाम्रो भुवन दाइले झट्ट उठाएर चल्दिहालेको। ल अब के गर्नु, चतर चतर भ्लग पनि बनाउनु पर्यो। अन्त भुवन दाइ हुन्छ एकदम।
आया
के भयो?
इनर्जी ड्रिङ्क यो के रे, यो डाँडामा त्यो बसेर।
यो त डेन्जर हुन्छ नि त।
जुनै देखिन आँट्यो ऊ माथि त। कस्तो यो नेपालको यो के अरे टाइगर, त्यो रेड बुल टाइपको हुन्छ है यो चाहिँ मनिस्टर चाहिँ फेरि। अब हामी चाहिँ ऊ यहाँनिर जान लागेको यो ठाउँमा, यहाँनिर जान आँटेको। सो हामी चाहिँ लाग्दैछौँ, हामी चाहिँ हेरेको हेरै। यताबाट त नि, यताबाट हो के? आउनु न। कहाँ यो बाटो यता हो, उयो उमा जाने भन्नुभएको के दाइले? माथि भौडीमा जाने भन्नुभएको नि दाइ? उहाँ माथिसम्म जाने त हो नि दाइ, त्यहाँसम्म पुगेर आउँ न त। त्यहाँ पुगेर अहिले चाहिँ हामी घुमिराखेको छौँ अझै पनि। एउटा फुल के मागौँ यो धरतीसँग तिम्रो लागि। त्यहाँ पुगेर आऊँ।
यो कपाल काटिदिनु पऱ्यो भयो यार।
बान्नु न, कस्तो दामी देखिरहेछ।
कपालले दामी देखिरहेछ।
म त पाल्नु भनेको फेरि गर्मी भएर मात्र कस्तो राम्रो देखिन्छ। यो साइडमा हल्का के भन्छ मुर्गा काठ कि कट कि के भन्छ नि, मलाई कटको नाम त थाहा भएन। यस्तो के कट भन्छ
हट हो।
मुडा के अरे के कट भन्छ नि यसको, मुर्गा कट कि के भन्छ क्या यहाँ, यस्तो काट्ने कानसिरी यस्तै के भन्छ एक्ज्याक्ट त्यो त होइन, तर पनि त्यस्तै के भन्छ क्या त। हानिदिनुपर्छ नि त, बाचुन्जेलले सम्झना रहन्छ। सो अब चाहिँ हामीले साकुरा फुल सबै टिपिसकेको र हामी सँगसँगै हाम्रो भ्युवर्सहरूलाई पनि देखाइसकेको अवस्था छ। र आजको दिन चाहिँ एकदमै बबालै भयो, एकदमै मनलाई एकदम पिस भइरहेछ। एकदम कम्पनीको भनौँ न कामको एकदम आजभोलि प्रेसर भइराखेको बेला झट्ट बाहिर निस्केर टक्क यस्तो रमाइलो वातावरणमा मजा खुल्ला तरिकाले सास फेर्नु पाउनु भनेको एकदमै राम्रो कुरा हो। मलाई चाहिँ एकदम राम्रो फिल भइरहेछ, एकदम गुड फिल भइरहेछ। सो अब चाहिँ तपाईँहरूलाई के जानकारी दिन चाहन्छु भने मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला कृपया, लाइक कमेन्ट सब्सक्राइब। सो आजको मेरो भ्लग अब चाहिँ म यहीँ एन्डिङ गर्न चाहन्छु। हस् त, बाई बाई।